हेर्दा त रुनै मन लाग्ने खालको बिजोग, आउँदाखेरि कसरी आउने, अलिक बिजोग छ है यहाँ, यो चाहिँ बिजोग छ। कहिले चाहिँ बन्ने होला के यो बाटो, कहिले चाहिँ?
चिसो हावामा रमाउँदै सेतो हिमालको पारी गाउँमा जाउँ हिँड है साथी हो, स्ट्रबेरी फार्ममा। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ हामी तपाईँहरूको साथमा। सबैलाई welcome छ, welcome छ, स्वागत छ है सबैलाई, न्यानो न्यानो स्वागत छ। अनि के कस्तो छ भन्नु होला तपाईँहरूको। हाम्रो चाहिँ अलिकता रुगा लागेको अवस्था छ भने आज हामी तपाईँहरूलाई स्ट्रबेरीको फार्ममा लिएर जाँदैछौँ भने त्यहाँ के कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ। अहिले यहाँबाट हामी हिँड्दैछौँ भने let's go. ल गाइजहरू, हामी चाहिँ यहाँबाट लागिसकेका छौँ भने यहाँ देख्न सकिन्छ नागार्जुन शिवपुरी जङ्गल हुँदै हामी गइरहेका छौँ। आज चाहिँ हामी स्ट्रबेरी फार्ममा जानको लागि हामी हिँडिसकेका छौँ यहाँबाट भने हेर्न सकिन्छ रोडहरू यति मजाका छन्, कालो पत्रेमा सरर चिसो बताससँगै मौसमको आनन्द लिँदै जङ्गलको बाटो हुँदै यति मजाको छ क्या, हेर्न सकिन्छ तपाईँहरू। अनि आज चाहिँ हाम्रो गन्तव्य भनेको उता के अरे उसमा छ, यो के अरे स्ट्रबेरी फार्ममा छ ककनीको। हामी चाहिँ अहिले ककनी जाँदैछौँ भने तपाईँहरूलाई हामी स्ट्रबेरीको फार्म देखाउनेछौँ आज भने। यहाँ चाहिँ निकै नै चिसो शीतल निश्चल हावा छ भने यहाँ चाहिँ गर्मी मौसममा पनि एकदम चिसो हुन्छ भने। अब जाडो महिना त अभियसली यसै चिसो हुन्छ जङ्गल एरियामा, त्यही भएको कारणले यहाँनिर चाहिँ गर्मी मौसममा चाहिँ अति नै राम्रो छ यो भने। यहाँनिरको बिच बाटो जुन बाटो छ यो कालो पत्रे, त्यो कालो पत्रेमा हाम्रो स्कुटरको चक्का खियाउँदै हामी अगाडि बढ्दैछौँ भने अगाडिबाट गाडीहरू पनि आइरहेका छन्, कोही ककनीबाट आइरहेको होलान्, कोही त्रिशुलीबाट आइरहेको होलान् भने यो जुन हाइवे छ यो हाइवे चाहिँ त्रिशुलीको हाइवे भन्छ है। त्रिशुली सिधै यो गइराख्यो भने रसुवा पुग्छ, यो चाहिँ रसुवा चाइनातिर पनि पुग्छ। हेर्न सक्नुहुन्छ यति मजाको काले पत्रे, यति मनमोहक रोडहरू छन् भने हामी यहाँनिर अलिकता पेट्रोल हाल्नुपर्ने हुन्छ, त्यो पेट्रोल हालेर हामी यहाँबाट लाग्नेछौँ। यहाँ बिचमा मेपी अजिमा पेट्रोल पम्प स्टोर छ भने यहाँनिर हामी पेट्रोल हालेर लाग्छौँ।
पेट्रोल पम्प पुग्यौँ हामी। पेट्रोल हाल्नुको लागि
ल है, हामी चाहिँ अब पेट्रोल पनि भरेर यहाँबाट अब लाग्यौँ हामी। फुल ट्याङ्की गरायौँ भने यहाँबाट हामी चाहिँ लागिसकेका छौँ। अब चिसो वातावरणसँगै रमाउँदै कालो पत्रेमा हेर्दै आनन्दमै स्कुटरको पाङ्रा खियाउँदै अगाडि बढ्दैछौँ हामी चाहिँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, अनि सब्सक्राइब गरेर अल बटनमा थिचिदिनु होला ताकि सबैभन्दा अगाडि तपाईँहरूको माझमा हाम्रो भिडियो पुगोस् भनेर। अहिले हामी तारकेश्वर नगरपालिका 5 उफ बैखु भन्ने ठाउँमा आइपुगेका छौँ भने यो बैखुको यो ठाउँ देख्न सकिन्छ भने उता माथिपट्टि चाहिँ तारकेश्वर भ्यू टावर छ, जुन अलिकति देख्दैन यहाँबाट भने यहाँबाट अलिकता क्लियर देखिन्छ। ऊ त्यो चाहिँ बन्दै गरेको तारकेश्वर भ्यू टावर छ अगाडि भने हामी अगाडि बढ्दैछौँ चिसो वातावरणमा चिसो हावा खाँदै। अनि यहाँनिर हेर्न सकिन्छ विभिन्न ठाउँबाट उताबाट पनि गाडी आइरहेको छ भने यहाँनिर चाहिँ प्रायः जसो यो राइडरहरूको लागि चाहिँ यो भिडियो सुट गर्न चाहिँ अति नै सुन्दर एरिया, यो चाहिँ यति अति नै सुन्दर वातावरणसँगै यो कालो पत्रे रोडमा राइडरहरूको लागि भिडियो चाहिँ अति नै उत्तम आउँछ। यहाँनिर चाहिँ तपाईँहरू आउनुहुन्छ भने यहाँ भिडियो खिचेर जान सक्नुहुन्छ, अति नै मजाको एरिया छ। अहिले चाहिँ हामी मटखु भन्छ यसलाई चाहिँ, बैखु र मटखुको सिमानाबाट प्रवेश गरेर हामी मटखुमा आइसकेका छौँ भने यहाँनिर चाहिँ तारकेश्वरको सिमाना भन्दा पनि यो गाडी अनि त्यसपछि ठुल्ठुलो ट्रकहरूको लागि यहाँनिर चाहिँ एउटा चेक जाँच गर्ने पोस्ट रहेछ भने यहाँनिर चाहिँ चेक जाँच पोस्ट गरिन्छ। यहाँ यो चाहिँ मटखु एरिया हो, यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मटखु एरिया भने यहाँ माथि पनि यहाँ राम्रो ठाउँ घुम्ने ठाउँ छ भनेर भनिन्छ भने हामी अहिले उता के अरे बाटो त यहाँ अलिकति बिग्रिया रहेछ होइन। अहिले हामी यो तपोवन एरियाको बाटोमा आइपुगेका छौँ। अलिकता यहाँनिर चाहिँ बाटो अस्ति पानी परेर, यो पानी परेर चाहिँ अलिकता यो पहिरो गएको थियो, त्यो पहिरोलाई चाहिँ बनाउनको लागि अहिले यो बनाइँदैछ भने यहाँ सडक विभागले बनायो कि कसले बनायो, अब त्यो बनाउने मान्छेलाई थाहा होला होइन। भने हामी यो ओसो तपोवनको बाटोमा, ओसो तपोवनको हाइवेमा हिँडिसकेका छौँ, हिँड्दैछौँ अहिले भने तपाईँहरू देख्न सक्नुहुन्छ अति नै सुन्दर रोडहरू छन् यहाँनिर। यो तल यता तलतिर चाहिँ ओसो तपोवन छ भने सिधै हामी गयो भने तिन पिप्ले आउँछ, यो सिधै बाटो गइराख्यो भने। अनि यहाँ चाहिँ निकै नै चिसो छ, अब जाडो महिनामा यसै नै चिसो हुन्छ होइन, त्यसमाथि पनि यो जङ्गलको एरियामा चाहिँ निकै नै चिसो छ भने केही समय अगाडि चाहिँ अगाडि उता पानी परेको कारणले यहाँ पहिरो गएको थियो भने त्यो पहिरोलाई यहाँ बाटोलाई बनाइँदैछ भने अहिले हामी ठ्याक्कै ओसो तपोवनमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यति मजाको छ। यहाँभित्र चाहिँ अति नै सुन्दर अति नै रमाइलो ठाउँ छ यहाँ पनि ओसो तपोवनभित्र तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ अनि यहाँनिर ज्ञान के अरे ध्यान गरेर जानुहुन्छ, ध्यान गरेर जानुहुन्छ भने यतै कोही यतै यहीँको ओसो तपोवनलाई अपनाएर यतै बस्नुहुन्छ कोही भने कोही चाहिँ यहाँ ध्यान स्यान गरेर ओसो तपोवनलाई अपनाएर पनि आफ्नो घर फर्किनुहुन्छ भने भित्र चाहिँ निकै नै शान्त वातावरण छ। तपाईँ चाहिँ यो एरियामा आउनुभयो भने, काहीँ कतैबाट घुम्नलाई आउनुभयो भने यहाँनिर चाहिँ खाना बस्न तथा लजको एकदम राम्रो सुविधा छ भने यहाँनिर 4 स्टार 5 स्टार टाइपको होटलहरू पनि छन् भने जङ्गलको बिचमा एउटा 4 स्टार 5 स्टार रिसोर्ट हुनु भनेको त निकै नै राम्रो हो। अनि पर्यटकहरू कोही आउनुहुन्छ भने यहाँनिर आएर बास बसेर यो ठाउँलाई एब्जर्भ गर्न सक्नुहुन्छ। होटलको लागि चाहिँ कुनै कमी छैन यहाँ यो एरियामा चाहिँ होटलहरू टनाटन छन्, जस्तै होटल मोनालिसा भयो, होटलहरू ठुल्ठुलो छन्। यो होटल चाहिँ यहाँ मोनालिसा चाहिँ निकै नै ठुलो छ। अनि होटल सल्लेरी भन्ने पनि छ, निकै नै राम्रो राम्रो छन् भने होटल मोनालिसा चाहिँ एउटा 4 स्टार टाइपको होटल छ। यो चाहिँ यहाँ हेर्न सकिन्छ, यति मजाको छ, भित्रपट्टि चाहिँ सबै कुरा छन्, एकदम सुविधायुक्त होटलहरू छन् यहाँ चाहिँ भने यता यो एरियामा त जताततै होटल देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो टिन पिप्लेमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ टिन पिप्ले हो। यो ठाउँमा चाहिँ तलबाट गाडीहरू लाग्ने बस पार्क जस्तो पनि हो भने यता हेर्न सकिन्छ, यताबाट चाहिँ तल पुग्छ भने यताबाट गइयो भने ककनी पुगिन्छ भने उता हेर्न सकिन्छ। यहाँबाट चाहिँ तारकेश्वर मन्दिर जान्छ यो बाटो चाहिँ, यहाँ होइन ऊ त्यहाँ त अलिकति परबाट जान्छ भने यहाँनिर अलिकति चेकिङ रहेछ, हेर्न सकिन्छ। अनि त्यसपछि तपाईँको यहाँबाट हामी चाहिँ अहिले ठ्याक्कै टिनपिप्ले आइसकेका छौँ। टिनपिप्लेमा देख्न सक्नुहुन्छ यतापट्टि यो बाटो गइयो भने उता माथि तारकेश्वर मन्दिर पुगिन्छ भने यतापट्टि डम्पिङ साइट एरिया पुगिन्छ भने हाम्रो जुन पछाडि थियो पछाडिपट्टि छुटेको तिनपिप्ले भने यो बाटो गइयो भने सिधै ककनी, हामी ककनीतिर जाँदैछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी ककनीसम्म ककनीको एरिया सबै देखाउनेछौँ भने यहाँ हेर्न सक्नुहुन्छ यति मजाको छ।
आएर भिडियो बनाएको कि मलाई
अनि ल यहाँबाट हामी फेरि लाग्दैछौँ यहाँबाट बिस्तारै, किनभने धेरै नै अझै परै छ, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। त्यही भएको कारणले यहाँबाट हामी लाग्छौँ। अब यो ककनीको रोड है हेर्न सकिन्छ। ककनी जुन यो टिन पिप्ले कट्यौँ हामी, टिन पिप्ले पछि चाहिँ करिब करिब पुरै बाटो भनौँ न कच्ची नै छन्। यो बाटो चाहिँ एकदम अफ रोड छ। अफ रोड भएको कारणले चाहिँ आउँदाखेरि चाहिँ एकदम टेकेर गरेर आउनुपर्छ, किनभने यो पुरै रोडै अफ रोड छ क्या। कहाँसम्म अफ रोड छ भन्न पनि अब हामी पनि गएको छैनौँ होइन। पहिला चाहिँ अलिकति पिचै थियो जमानामा गएको बेला, अहिले चाहिँ पुरै अफ रोड रहेछ क्या यो। तपाईँको ढुलम्मे अनि पानी परेको हिलम्मे त्यस्तो रोड रहेछ, यहाँ हेर्न सकिन्छ। यो सबै बन्दै गरेको छ, यो सबै कच्ची रोडहरू हो। यो हेर्नु, यहाँनिर चाहिँ तपाईँ बर्खामा आउनु भने चाहिँ सकिँदैन, एकदम गाह्रो हुन्छ, किन हिलै हिलो हुन्छ यो बाटो। अहिले चाहिँ जाडो महिना भएको कारणले गर्दा होला सायद पानी परेको छैन, पानी नपरेको कारणले यो चाहिँ अलिकति रोड सुक्खा छ। अनि असारे मौसममा पानी पर्यो देखिसकेँ मैले। ए
मोबाइल थियो गयो होला, म चाहिँ पेलिनु आयो।
त्यसले त्यो थिचेको छैन के अरे।
तिन चार हिलो हुन्छ, तिन चार छैन कि
यहाँ हेर्न सक्नुहुन्छ यस्तो बिजोग रोड छ हो ककनीको। सरकारले कहिले हेर्ने हो? होप गरौँ सरकारले यो चाहिँ चाँडै नै यो के अरे यसमा चाहिँ गिटी सिटी हालेर चाँडै नै यो बाटो बनाओस्। यस्तो बिजोग जनतालाई, यो जुन नुवाकोटबाट आउने ककनीबाट आउने जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै नै यस्तो कस्ताकार रोड रहेछ भने
होइन, यो बाइकमा
हेर्नु न यस्तो रोड छ, आमा बिजोग, थैट डरै लाग्ने खालको। लोर्यो भने के अरे होलीमा होली खेले बराबर हुन्छ है भने। यो भिट्टा भिट्टामा हेर्न सक्नुहुन्छ काउलीहरू रोपिएको रहेछ, कति मजाको देखेको छ, हरियो डाँडै हरियो बनाउने गरेर रोपिएको छ।
पाण्डे बाबाहरू पाण्डे के भयो त्यो त मलाई कस्तो हुन्छ।
के चाहिँ हामी चाहिँ तारकेश्वरको अन्तिम सिमानामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ तारकेश्वरको सिमाना हो भने। हजुर
हामी तारकेश्वर एरिया खस्यौँ।
हामी तारकेश्वर एरिया कटेर यता नुवाकोटको एरियामा लाग्यौँ
माछा पाल्ने
भने यहाँ हेर्न सकिन्छ यहाँ माछा साछा सबै पाइन्छ भने यहाँनिर गेट बनाएको छ। ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोट। हामी चाहिँ अब नुवाकोट जिल्लामा प्रवेश गऱ्यौँ है। अब चाहिँ यो चाहिँ नुवाकोट जिल्ला हो, तपाईँहरू देख्न सक्नुहुन्छ। तर तल्लो यो जुन तारकेश्वरको जुन तल्लोपट्टिको रोड थियो त्यो रोड चाहिँ निकै नै नाजुक थियो भने माथि पनि यो जब नुवाकोट हामी छिर्यौँ नि नुवाकोटको बाटो पनि त्यस्तै त्यस्तै छ लगभग लगभग, किनभने यहाँ धुलो उड्ने हिलो हुने सबै त्यस्तै। र अब यहाँ धुलोमै बाटो हिँड्दैछौँ हामी, त्यस्तो छ बिजोग रोड, पुरै अफ रोड रहेछ भने। ककनी पुग्नलाई चाहिँ कति टाइम लाग्छ थाहा छैन, तर यहाँबाट चाहिँ लगभग लगभग 20-21 किलोमिटर छ भनेर आएको थियो भने अहिले हामी ककनी जिल्लामा प्रवेश गरिसकेका छौँ।
यो तल रहेछ
यहाँनिर देख्न सक्नुहुन्छ यो नुवाकोट जिल्लामा चाहिँ यहाँ अलिकता पहिरो गएको कारणले गर्दा यहाँ चाहिँ डोजरले त्यो पहिरोलाई गरेर त्यहाँनिर ढलान गर्ने एरिया बनाइँदैछ भने यहाँ हेर्न सकिन्छ तलपट्टिको माटोमा तलबाट निकालेर माथि राखिएको छ भने पुरै बाटोहरू चाहिँ प्रायः जसो यो बर्खा महिनामा चाहिँ पुरै भताभङ्ग भएको थियो भने अब यो जाडो मौसममा यो बाटोहरू बनाइँदैछ, मर्मत गरिँदैछ भने अब यो बाटो कहिले पिच हुने भन्ने कुरा छ। किनभने यो नुवाकोट जिल्ला सँगै यो पृथ्वीनारायण शाहको जिल्ला पनि पर्छ, जहाँ पृथ्वीनारायण शाहले जुन ठाउँ नुवाकोट गोर्खा, I mean गोर्खामा पो पर्छ पृथ्वीनारायण शाहको, मिस्टेक बाई मिस्टेक। यो नुवाकोटमा पनि पृथ्वीनारायण शाहको यो दरबार पनि छ। अनि त्यो दरबारले गर्दा यो पर्यटकीय र ऐतिहासिक संस्कृति झल्काउने दरबारहरू पनि छ नुवाकोट जिल्लामा। त्यही भएको कारणले यो बाटोमा चाहिँ चाँडोभन्दा चाँडो मर्मत गरियोस् भनेर सरकारलाई निवेदन छ, विनम्र अनुरोध छ। प्लस सडक विभागले पनि यसमा एकदम चाँडोभन्दा चाँडो नै ध्यान दियोस् भन्ने हाम्रो अनुरोध छ। हेर्न सकिन्छ। आमा रोड त के हो, यहाँनिर नेचुरल स्प्रिङ वाटर आइरहेछ। ए ल आमा, नुवाकोटको बाटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए ककनीमा, ए आउँदैछौँ हामी। आमामा, यहाँबाट काठमाडौँको लागि यहाँबाट पानी लाने रहेछ ल। ए अब यो फ्रीमा पाउने हो नि त पानी भने।
यहाँबाट पानी खाएको अरे। अनि पानी यता हेरेर कस्तो मजाको मुलाहरू हेर्नु त, हेरेर
अनि यहाँ हेर्न सकिन्छ स्ट्रबेरी फार्मिङको नजिक नजिक आइसकेको छौँ हामी भने यहाँ स्ट्रबेरी चाहिँ तनातन देख्न पाइन्छ।
देख्नु
यस्तो
हेर न कति।
यहाँ चाहिँ जताततै स्ट्रबेरी बेच्न राखिएको छ भने बाटोको बिजोग देख्दा चाहिँ बिजोगै लाग्यो मलाई चाहिँ, यस्तो बिजोग बाटो त। जस जे भए पनि ककनीमा चाहिँ नेपाली काङ्ग्रेसका संसदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ध्यान दिनुपर्ने कुराहरू हो यो। अबको आउने चुनावमा चाहिँ यस्तै रहिरह्यो भने उहाँहरूको पनि लामो ऊ छैन, लामो अवधि छैन। यो के अरे यहाँ फेरि ककनी रे यो फेरि नुवाकोटमा जित्छु भनेर, किनभने यस्तो अवस्था रहेछ। अब के गरे कसो हेरे कसले हेरिरहेछ त्यो पनि गर्नुपर्छ। त्यही भएको कारणले नेपाली काङ्ग्रेसले चाहिँ यो नुवाकोट उनीहरूको एरिया हो, त्यही भएको कारणले राम्रोसँग यो नुवाकोटको बाटोलाई चाहिँ निहाल्नु पर्ने, राम्रो बनाउनु पर्ने हो। अनि पो नुवाकोटको जनताहरूलाई पत्याउँछन्। अब भने अहिले हामी चाहिँ लगभग ककनीभित्रै छौँ, तर जुन स्ट्रबेरी फार्म छ, स्ट्रबेरी फार्म चाहिँ माथिपट्टि छ, त्यहाँ जाँदैछौँ भने यो चाहिँ हामी ककनी फार्मको तलपट्टि हिँड्दैछौँ भने बाटोको बिजोग देख्दाखेरि चाहिँ रुन मन लाग्ने खालको बाटो छ, यहाँ हेर्न सकिन्छ भने तलपट्टि अलिकति पछाडि तान त छोरीलाई।
मलाई यहाँ
यहाँ तल हेर्न सकिन्छ फार्मिङ गरिएको छ भने बाटो चाहिँ हेर्दा त रुनै मन लाग्ने खालको, बिजोग आउँदाखेरि कसरी आउने भन्ने यहाँ लाग्न सक्छ।
भयो अलिकति अझ
ऐट ऐट आमामा ऐट,
जुत्ता त जुत्तै जुत्ता भयो, जुत्तै जुत्तै।
मेरो सेतो जुत्ता के इस्कुस यहाँ बेच्छ नि, के गर्ने, खेतीपाती गरेर कहाँ फ्रीमा दिन्छ नि, सस्तो चाहिँ हुनसक्छ।
दिन्छ क्या हो।
भने अहिले हामी यता अगाडि पुगिसकेका छौँ भने यता माथितिर जानु भने यहाँ एउटा ग्यासको फ्याक्ट्री पनि छ भन्ने सुनिएको छ। अब के छ कसो छ हामीलाई पनि थाहा छैन। भने यो ठाउँ चाहिँ काउले भन्छ के अरे यो ठाउँलाई। ओहो धुलो उड्यो। यो ठाउँको नाम चाहिँ काउले भन्ने, काउली हो कि काउले, काउले भन्ने ठाउँ हो।
उसले लड्यो, त्यो बच्चा लड्यो, सानो त्यसले लडाइदियो, त्यसलाई गाह्रो भयो। सानो पप्पी हेर न, सानो पप्पी हेर न।
अब यहाँ रोड हेर्नुहोस् है, यो जाडो महिनामा त यस्तो अवस्था छ भने झन् यो बर्खाको मौसममा कस्तो अवस्था हुन्छ होला यहाँ,
आमामामामामा, यो त आँटै बोकेको छ।
डर लाग्ने। को करायो यहाँ यस्तो बाटो देखेर रिस उठिरह, को गराउँछ फेरि। म बाटो त खत्तम तलै पुगिसकेको रहेछ त। राइट, ओए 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 बाटो हो कि यो कुनै भिरालो हो कि केही बुझ्न सकेन। यो बाटो हो कि बिरालो हो केही बुझ्न सकेन। यहाँ हेर न, झन् यहाँ झन् डेन्जर। आइए भर्खर यहाँ बने रहेछ, यहाँ भर्खर यहाँ समाइएको रहेछ भने यहाँ बन्दैछ।
बनाउँदैछ
अलिक बिजोग छ है यहाँ, यो चाहिँ बिजोग छ। माथिबाट यो के अरे मूल पानी झर्दैछ भने
आइरहेको पहिला हो, पहिला खोलाइ हो।
त्यो मूल पानी पखै नओर्ल है। ओर्ले भने सेतो जुत्ता कालो हुन्छ, ओर्ले भए सेतो जुत्ता कालो हुन्थ्यो। अहिले तल हेर सबै स्ट्रबेरीहरू
त्यही होइन हामी जाने
कहाँ यहाँ हुनु नि, अझ फार्म त माथि छ। बिजोग अवस्थामा यहाँ ककनी पुगिँदैछ भने हामी ककनीभित्र त प्रवेश गरिसकेका छौँ भने यहाँको अवस्था चाहिँ निकै नै बिजोग छ।
पहिला छैन त्यस्तो होला यो बाटो
थिएन, राम्रो थियो, राम्रो थियो क्या भने यहाँनिर यहाँ के रहेछ, चुनाव भइरहेछ कि ककनीको पनि नुवाकोटको पनि।
के हो?
पुलिस दाजुहरू बसिराख्नु भएको छ त यहाँ। जिन्दगीले कहाँ पुऱ्यायो भने जस्तै भएछ। आइया कहिले पुग्ने हो त्यो ठाउँ? बाटो त जताततै बनेको बने देख्छु, जताततै हिल्लै हिलो देख्छु त कहिले चाहिँ बन्ने होला के यो बाटो, कहिले चाहिँ पुग्ने होला? त्यस्तो नगरौँ न हो, त्यस्तो नलोडौँ क्या। लोड्यो भने यहाँ बिजोग हुन्छ। यहाँ सेतो मान्छे कालो हुन्छ, कालो मान्छे गोरो हुन्छ। यहाँ अवस्था। यहाँनिर तल चाहिँ स्ट्रबेरी फार्मिङ रहेछ, टनाटन रहेछ।
म त कस्तो
यो यहाँनिर बल
6 महिना जानु पर्यो हामीलाई।
यहाँ यहाँबाट हेर, यो सबै स्ट्रबेरी फार्मिङहरू हो यो।
के हेर स्ट्रबेरी फार्म।
ओह त्यो मजाले त्यो भइरहेछ भने अझै माथि जानुपर्ने हुन्छ हामी त्यो मेन फार्मिङमा पुग्नलाई चाहिँ। जिन्दगीको बाटोमा गोरेटो र खोरेटो
लाइफ फिसिङ गरिराख्नु क्या
बाटो यस्तो बिजोग छ, लाइफ फिसिङ। अयो
जस्तो।
बाटो यस्तो बिजोग छ, के गर्नु अब।
बाटो त्यस्तै होला, त्यस्तै होला।
बाटोको अवस्था गाइजहरू, बाटोको अवस्था
हामीलाई सजिलो हुन्छ नि बाबा।
रुने कि हाँस्ने भएको छ यहाँ बाटो देखेर
म बसेको कहाँ छु हेर तिमीले छोरी बसेको।
भने यहाँनिर हेर्न सकिन्छ स्ट्रबेरी तनातन रोपेको छ भने अब मेन फार्ममा कहाँनिर छ भन्ने कुरा हामी जाँदैछौँ।
स्ट्रबेरी स्ट्रबेरी
फाइनली हामी चाहिँ यो ककनी बजारनिर आइपुगेका छौँ भने यता पार्कतिर जानुपर्ने छ हामी भने यहाँनिर चाहिँ के अरे उपनिर्वाचनको हुँदैछ, त्यही भएको कारणले
लौके झर्ना पनि त्यही हो।
यही बाटो जान्छ भने हामी यता ककनीको माथिल्लो साइडमा जाँदैछौँ। यहाँनिर चाहिँ स्ट्रबेरी फार्महरू छन्
म पहिला
भने यहाँनिर अझै टाइम लाग्नेछ, किनभने माथि छ 2 किलोमिटर 3 किलोमिटर कति माथि छ। यहाँनिर चाहिँ बाटोहरू अलि राम्रो छ, किनभने तल्लोको तुलनामा चाहिँ यहाँ अलिकता राम्रै हो, त्यही भएर यो बाटो जाँदैछौँ भने अहिले हामी ककनीको स्ट्रबेरी फार्मतिर, फार्म भने स्ट्रबेरी एरियामा आइपुगेका छौँ भने फार्ममा चाहिँ पुगेको छैन। लौके झर्ना यहाँबाट जान्छ, हेर्नु है गाइस, लौके झर्ना चाहिँ यहाँबाट जान्छ भने हामी यता स्ट्रबेरीको फार्मतिर जाँदैछौँ। भने अहिले हामी स्ट्रबेरीको एरियामा पुगिसकेका छौँ भने स्ट्रबेरीको एरियामा पुगिसक्यौँ भने माथि हामी जानै पर्ने हुन्छ। त्योभन्दा अगाडि हामी यहाँ त कट्नै पर्ने हुन्छ भने यता स्ट्रबेरी फार्मतिर पुगिसकेका छौँ। हजुर, यो चाहिँ फार्म हो क्या, यो चाहिँ स्ट्रबेरी फार्म हो। यहाँ चाहिँ आफैले खोजेर टिप्न पाइन्छ। जाने हो यहाँभित्र, यहाँ यही हो फार्महरू, यो सबै यिनीहरू त हो नि।
कहाँ माथि कहाँ छ?
ल फाइनली हामी चाहिँ स्ट्रबेरी फार्ममा आइपुग्यौँ भने यहाँनिर चाहिँ भित्र छ स्ट्रबेरीको फार्म। ल चर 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 चर, 1 2 3 गो। ओ ल हिँड हिँड। यहाँनिर यहाँभित्र चाहिँ स्ट्रबेरी नै स्ट्रबेरी छ भने हामी त्यो स्ट्रबेरीको लागि यहीँ काठमाडौँदेखि यहाँ आइपुगेका छौँ। ल फाइनली हामी चाहिँ स्ट्रबेरीको फार्ममा आइपुगेका छौँ भने यहाँनिर हेर्न सकिन्छ यो स्ट्रबेरीहरू यहाँ हेर्न सक्नुहुन्छ। यस्तो मजाको स्ट्रबेरीहरू छन्, यहाँनिर हेर्न सकिन्छ। यस्तो मजाको छ स्ट्रबेरीहरू, यति मजाले फलेको छ स्ट्रबेरीहरू। यो पुरै तपाईँहरू चाहिँ यहाँबाट यहाँ फार्ममा आएर चाहिँ आफै टिपेर किनेर लान सक्नुहुन्छ भने हामी यहाँनिर फार्ममा आइपुगेका छौँ। अहिले किलोको 500 रुपियाँ किलो छ भने केही समयपछि यो घट्छ होला। पक्का त्यो होइन, त्यो होइन। ल हजुर, ए हस् हस् हस्, अँ त्यस्तो त्यसरी टिप्ने होइन है छोरो, यसरी हो त्यसरी।
यो हो।
ल यो झोलामा हाल त।
यो क्या खाइसक्यो?
ल यहाँनिर यहाँ हेर्नु, यस्तो मजाको छ, खाउ खाउ लाग्ने खालको। छोरी यता माथि टिपिसकेको छ अरे, यहाँ तल, यहाँ तल तल छ। हो ल भने यता माथि माथि टिपिसकेको छ अरे, तल तल। हजुर त्यो होइन, त्यो होइन, त्यो अलिकता ऊ छ भने यहाँ तल तल छ अरे क्या। ए यहाँनिर छ। यस हो,
हेर त छोरा,
मैले यहाँनिर देखेँ,
देखाउ त मामुलाई।
ए के यो बाबा,
यहाँनिर यो हेर्नु, कसलाई चाहिँ खानु मन लाग्दैन होला, यस्तो मजाको छ। भने यहाँनिर चाहिँ फार्मिङमा चाहिँ आफैले छोरो जुन पायो त्यो नटिप है,
छोरीलाई पनि थाहा छ अब त।
बाबालाई सोध, मामुलाई सोध टिप्ने कि नटिप्ने भनेर।
बाबा यो के हो? बाबा यो
त्यो नटिप, त्यो नटिप। मामुले कहाँ देखाउनु भयो?
ऊ होइन, म लड्नु लाग्छ नि ऊ गरे।
ए ए मामुको उतापट्टि पनि रहेछ।
यो हो बाबा।
त्यो होइन, त्यो अमिलो हुन्छ।
यो हो बाबा,
यहाँ यति मजाको छ।
यो हो बाबा, यो हो।
त्यो होइन, त्यो होइन, अमिलो छ त्यो। ऊ त्यो रातो त ऊ त्यहाँ रहेछ। यो अलिकता पाके छैन,
बाबु,
पख्नुहोस् है छोरो। हेर्न सकिन्छ कति मजा मजाको छन् कि,
हेर मामुलाई।
कति मजाका छन्। अनि
बाबा, बाबा के
चोर पख्नुहोस् है, पख्नुहोस्, त्यहीँ बस। त्यो ओ wow, that's so beautiful,
मामा
Yummy yummy.
yummy. यहाँ पनि छ मामु, red, it's a juicy.
छोरी टिप।
Oh good.
यो पनि हो, यो
त्यो त धेरै उ भयो नि, त्यो अलिक रातो भएको गुलियो हुन्छ क्या
मामा, यो हो, यो
हो त्यो।
त्यो। नटिप, त्योपट्टि
बाबु।
हुन्छ।
This one.
हो बिस्तारै बिस्तारै।
रुख।
वाउ, एक देखाउ त, फोटो खिचिदिउँ।
यो रुख कति राम्रो। आहा कमाका।
यहाँ खाँदै अमिलो मिठो।
टिप। यो हेर,
त्यो त रातो छैन, त्यतिपट्टि ठिकै हुन्छ।
कस्तो मजाको छ हेर। छोरी। How big big.
हुँदैछ हुँदैछ दिदी। ल हामी चाहिँ यहाँनिर फार्ममा मस्ती गर्दैछौँ भने केही राम्रो राम्रो हेर्दै टिप्दै गरिरहेछौँ भने यता आऊ छोरी भने सबैतिर यहाँनिर हेर्न सकिन्छ यति मजा मजाका छन् स्ट्रबेरीहरू।
बाबा यो टिपम, यो
त्यो नटिप, टिप टिप। यहाँनिर हेर्न सकिन्छ यति मजा मजा भने यो हेर्न सकिन्छ यो सबै स्ट्रबेरीहरू हो। यहाँ यो हेर्न सकिन्छ यति मजाको छ।
उखुको हो बाबा, यो उखुको हो
होइन होइन, बाँस हो त्यो भने।
मामा।
हजुर अलिकति ब्याक गरेर सर्छ होला
सार्देऊ न।
न त, 1 किलो पुग्यो होला यो खाँदिनँ।
पुगेको छैन होला। जान्छु त्यसले।
ल स्ट्रबेरी फार्म, यसलाई चाहिँ ककनीको 2 नम्बर होइन यो,
हजुर। अनि दुई
ककनी 2मा यहाँनिर आएर चाहिँ आफैले स्ट्रबेरी छानी छानी टिपेर लान पाइन्छ है।
रोटी बजी खान पाइन्छ अरे।
यहाँ दिदीले टिपिदिइराख्नु भएको छ।
यो बहिनी हामीले झन् राम्रो टिप्दिन्छ, आउनु न।
कस्तो मजाको छ
मामु, बाबा
मामु, त्यहाँ हेर त।
नानी त्यो गरेर अर्को चुटाउनु हुँदैन है, अर्को
हजुर त्यो चुटाउनु हुन्न है छोरी।
यो हो मामु, बाबा, बाबा
चुट्छ कि बच्चाहरूले, त्यही पनि 1 केजी पुगिसक्यो बहिनी। पुग्यो ल हुन्छ नि।
हजुर
यो हो
हो ल हिँड।
ल अहिले चाहिँ हामी फार्ममा छानी छानी यहाँ टिप्दैछौँ, छानी छानी टिपिरहेछौँ भने यहाँ हेर्न सकिन्छ यति धेरै छ स्ट्रबेरीहरू, कस्तो मजाले लथरम्मै फलेको छ कि सबै जति पनि यो रातो रातो देखेको छ सबै यो स्ट्रबेरी हो है, स्ट्रबेरी यो फलेको
यो माथिलाई।
हो है।
तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यति मजाको स्ट्रबेरीहरू छन् सबै, यो जति पनि रातो रातो देखा परिरहेका छन् सबै यो स्ट्रबेरीहरू हुन् भने यहाँनिर यो चाहिँ भर्खर यहाँ कलिलै छन् भने यहाँनिर यस्तो रातो रातो यस्तो मजा देखिरहेछन्।
है।
यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुल्ठुलो यति मजा मजाको छन्।
बाबा
यो चाहिँ ककनी 2मा पर्ने जुन एपिएफ को क्याम्प छ त्यसको भन्दा अलिकति तलपट्टि हो। यो ककनी चोकबाट तलपट्टि आयो भने ठ्याक्कै यो उसमा फेला परिन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यति मजाका छन्। यो हेर्दै खाउँ खाउँ लाग्ने खालका रहेछन् भने यहाँ हेर्न सकिन्छ यति मजाका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुल्ठुला रहेछन्। आहा आहा, हजुर ओ यहाँनिर हेर्न सक्नुहुन्छ।
यो धेरै राम्रो छ हो बाबा, यो हो
यहाँ अब खाजा खानु न दिदी, खाजा खानु। यहाँनिर हेर्न सकिन्छ। हजुर, यहाँ चाहिँ स्ट्रबेरी चाहिँ प्रशस्त मात्रामा पाइने ठाउँ रहेछ। यो चाहिँ अलिकता चिसो ठाउँ अनि गणेश हिमालको छेउमै भएको कारणले गर्दा होला सायद स्ट्रबेरी मजाले फलिएको रहेछ भने यो बारी देख्न सक्नुहुन्छ। यो सबै स्ट्रबेरीको बारी हो भने यो तलपट्टिको एरिया पुरै स्ट्रबेरी नै स्ट्रबेरी रोपिएको छ। जताततै देख्न सकिन्छ यो फ्रुट चाहिँ। यहाँनिर हेर्न सकिन्छ यो जुन स्ट्रबेरी छ, यो स्ट्रबेरी चाहिँ ककनी नगरपालिका 2 नम्बरमा पर्छ भने यहाँनिर चाहिँ तपाईँहरू आउनुहुन्छ घुम्नलाई भने यहाँ चाहिँ आफैले टिपेर छानी छानी किनेर लान सक्नुहुन्छ भने यो जति पनि छ नि यो सबै स्ट्रबेरी हो। यति मजाको यति हेल्दी तरिकाले यो रोपिएको छ। यो सबै ठाउँ हेर्न सकिन्छ स्ट्रबेरी नै स्ट्रबेरी छन्। अनि यो फलाइ तपाईँहरू देख्न सक्नुहुन्छ, यति ठुल्ठुलो, यति राम्रो, यति राता राता छन् भने यो चाहिँ ककनीको चोकभन्दा अलिकति माथि आउनुभयो भने अनि यो एपिएफको क्याम्पको अलिकति तलपट्टि छ यो फार्म चाहिँ। यो वरिपरि टन्नै छ फार्महरू चाहिँ। विशेष गरी यो एरिया चाहिँ
बाबा यो कति धेरै है?
स्ट्रबेरीको नामले चिनिन्छ यो एरियालाई चाहिँ, ककनीलाई चाहिँ। त्यही भएको कारणले मान्छेहरू प्रायः जसो के को लागि आउँछन् भने यो ठाउँलाई चाहिँ स्ट्रबेरी टिप्न र खानाको लागि अनि फार्म हेर्नको लागि आउँछन् विशेष रूपमा मान्छेहरूले चाहिँ। तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँनिर फार्म तपाईँहरू देख्न सक्नुहुन्छ, आफैले टिपेर आफैले छानी छानी उ गरेर किनेर घरमा लान सक्नुहुन्छ भने अहिले हालको लागि चाहिँ 500 रुपियाँ किलो छ भने पछि गएर घट्न पनि सक्छ, बढ्न पनि सक्छ।
मेरो लक्की।
त्यो चाहिँ मौसम अनुसार भर पर्न सक्छ, त्यो गर्नुहुन्न भने तपाईँहरू आउन चाहनुहुन्छ भने ककनी पक्कै पनि आउनु होला। यहाँ चाहिँ एकदम राम्रो
बाबा ठुलो भयो।
हेर्नलाई एकदम मजा मजाका ठाउँहरू छन् भने स्ट्रबेरी पनि एकदम मजा मजाको फलेका छन् यहाँ, ठुल्ठुलो रातो रातो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अघि चाहिँ मेरो माइक खसेको कारणले गर्दा अलिकता डिस्टर्बेन्स आयो भने अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ भने यहाँनिर तपाईँहरू आएर स्ट्रबेरी टिपेर खान सक्नुहुन्छ भने उहाँ दिदीहरू चाहिँ यहाँ स्ट्रबेरीको जो कृषि गर्नुभएको छ उहाँहरू यहाँ खाजा खाइरहनु भएको छ अनि गोडमेल पनि गरिराख्नु भएको छ भने हामी यहाँबाट लाग्दैछौँ। यहाँ हेर्न सकिन्छ तपाईँहरू यहाँ आएर स्ट्रबेरी खोजी खोजी अथवा छानी छानी टिपेर खान सक्नुहुन्छ भने अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ, धेरै टाइम भइसक्यो आएको पनि। अनि यहाँनिर चाहिँ तपाईँ पर पर आँखा घुमाउनुहुन्छ भने जताततै यहाँनिर स्ट्रबेरीको फार्मै फार्म फेला पार्न सक्नुहुन्छ भने अझ यहाँबाट तल तल गइयो भने अझै थुप्रो फार्महरू छन् जहाँ हामीले अघि आइरहेको थियौँ, बाटो बिग्रेको त्यो बाटोमा हेर्दै आइरहेको थियौँ, त्यहाँ पनि थुप्रो फार्महरू थियो भने अहिले हामी यहाँबाट
गाडी आइरहेको छ छोरी।
बाबा
लाग्नेछौँ।
भेरी भेरी याम्मी, एकदम मिठो रहेछ, गुलियो रहेछ, याम्मी।
त्यसपछि तपाईँहरू यहाँ तल देख्नुहुन्छ, यहाँ तल पनि स्ट्रबेरीको फार्मै फार्म छ। यहाँ ककनीको वडा नम्बर 2 भरि टनाटन फार्मै फार्म छ भने हामी अब यहाँबाट बिदा हुनुपर्छ, यहाँबाट लाग्नुपर्छ, धेरै टाइम भइसक्यो। त्यही भएको कारणले यहाँबाट चाहिँ हामी बिस्तारै अब तल काठमाडौँ लाग्नुपर्ने हुन्छ। त्यही भएको कारणले अहिलेको लागि चाहिँ सबैलाई बाई बाई भन्दै अर्को भ्लगमा फेरि पनि आउनेछौँ भन्दै सबैलाई शुभ दिन रहोस् भन्दै बाई बाई गरेँ। ल।